गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफूले संसदमा नै जवाफ दिन पाउनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा सांसदहरूले भिजिट भिसा प्रकरणको विषयमा प्रश्न उठाएपछि मन्त्री लेखकले उक्त विषयमा सदनमा नै बोल्ने र उठेका सबै प्रश्नको जवाफ दिने बताउनुभयो।
अहिले विमानस्थल अध्यागमनका कर्मचारीहरूमाथि अख्तियारले छानबिन गरिरहेको उहाँले जानकारी दिनुभयो। त्यस्तै मन्त्री लेखकले राजावादीको आन्दोलन रोकिएपछि राजतन्त्र समर्थक नेताहरूलाई यसअघि दिएको सुरक्षाकर्मी पुनः खटाइने बताउनुभयो। सुरक्षाकर्मीहरू आन्दोलनमा खटिनुपर्ने भएकाले तिनीहरूलाई फिर्ता बोलाइएको उहाँको भनाइ छ। मन्त्री लेखकले संविधान विरोधी काममा नलाग्न आग्रह गर्दै अराजक गतिविधि भए राज्यले आवश्यक कारबाही गर्ने स्पष्ट पार्नुभयो। गणतन्त्र, संघीयता, लोकतन्त्र, समावेशिताबाट पछि फर्कने कुराले मुलुकलाई अन्धकारतर्फ लैजाने उहाँले बताउनुभयो।
यो गणतन्त्रबाट पछाडि फर्किने, संघीयताबाट पछाडि फर्किने, लोकतन्त्रबाट पछाडि फर्किने, समावेशिताबाट पछाडि फर्किने विषयले मुलुकलाई फेरि अन्धकारतर्फ लैजान्छ। यसमा हामी सबै प्रष्ट हुन जरुरी छ। संविधानका यी आधारभूत व्यवस्थालाई उल्ट्याउने, संविधानलाई फाल्ने काममा हामी कोही पनि नलागौँ।
बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भिजिट भिसाका विषयमा विपक्षीको विरोध भइरहँदा अख्तियारमा प्रहरीहरूको अदलबदलले थप आशंका पैदा भएको बताउनुभयो। उहाँले भिजिट भिसा प्रकरण गम्भीर विषय भएकाले छानबिन समिति बनाउनु पर्ने स्पष्ट पार्नुभयो।
फेरि यही बेलामा एउटा कुरा के आयो भने माननीय गृहमन्त्रीज्यूले एकै दिन अख्तियारमा पठाएको चाहिँ प्रहरी अधिकारीको एकपल्ट फेरि पठाएको, फेरि अर्कोपल्ट फिर्ता गरेको, यो खालको विषयवस्तु आएर एउटा ठुलो कन्फ्युजन चाहिँ विषयवस्तु आइरहेको छ। दोस्रो विषयवस्तु यो छ र हामीले छानबिन समिति आवश्यक पर्छ है। यो विषयवस्तु चाहिँ गम्भीर विषयवस्तु, यो सुशासनसँग सम्बन्धित विषयवस्तु हो। हामी अहिले यो सुशासन समितिमा हामी कुरा चाहिँ सुशासनकै गरेका छौँ, तर जनताहरू यदि जम्मै के भएको छन् त भनेर भन्दा सुशासनको चाहिँ चिज खोजेका खोजै छन्। यो बारेमा चाहिँ के भनाइ यो मन्त्रीज्यूको यो विषयवस्तु पनि राख्न चाहन्छु।
त्यस्तै रास्वपा सांसद चन्दा कार्कीले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिन सुझाव दिनुभयो।
माननीय गृहमन्त्रीको कुनै दोष छ भनेका पनि छैनौँ, तर एउटा नैतिकता भन्ने कुरा त आफैबाट उठ्नुपर्छ र एउटा सुसंस्कृत राजनीतिक अभ्यास गरेको मान्छेबाट त्यो चाहिँ हामीले अपेक्षा गर्छौँ र त्यो हिसाबले माननीय गृहमन्त्रीज्यूले पहिल्यै दिनमा दिएको भए माननीय मन्त्रीज्यूको चाहिँ उचाइ अझ ठुलो हुन्थ्यो र अझ पनि हामीले अपेक्षा गरेका छौँ कि यत्रो ठुलो देशमा चाहिँ यत्रो ठुलो मानव तस्करको एउटा काण्ड उठिसकेपछि जब सबैले त्यत्रो सदनमा प्रतिपक्ष सबै उठेर जब कुरा बोलिरहेका छन् भने माननीय गृहमन्त्रीज्यूले 15 दिन राजीनामा दिए पनि हुन्छ नि, त्यसपछि त फेरि छानबिन भएर त फेरि फर्केर आउन सकिहालिन्छ।
त्यस्तै राप्रपा सांसद बुद्धिमान तामाङले आफूहरूको आन्दोलनलाई दमन गर्ने काम भएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले आफ्ना नेताहरूलाई दिएको सुरक्षा सुविधा नियम विपरीत फिर्ता गरिएको गुनासो गर्नुभयो।
हामीले निषेधित एरिया निषेधित तोडेको होइन, त्यो निषेधित त्यो छेउमा बस्दा पनि पुलिसहरूले जबरजस्ती चाहिँ लठीचार्ज गर्ने र जसमा चाहिँ धेरै साथीहरू घाइते भएको छ, हस्पिटल हात भाँचिएका छन्, सबै कुरो भएको छन्। अर्को कुरा के भने अब पूर्व गृहमन्त्री र राप्रपा नेपालका अध्यक्ष कमल थापालाई जुन किसिमको सूचना आएको छ, यो चाहिँ यो किसिमको ढङ्ग चाहिँ त्यो पुलिसबाट काम भयो।
तामाङले आफूहरूको आन्दोलनका क्रममा राज्यले दमन गर्दा घाइते भएकाहरूको सरकारले उपचार गर्नुपर्ने माग राख्नुभयो। बैठकमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि सैद्धान्तिक छलफल भएको थियो। समिति सभापति रामहरि खतिवड़ाले विधेयकमाथि आगामी बैठकमा दफावार छलफल हुने जानकारी दिनुभयो।